दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल। म छु तपाईँहरूको साथमा कमल नेपाली। दर्शकबिन, तपाईँहरूको बिचमा हामी नयाँ नयाँ प्रतिभाहरू लिएर आउँदै गर्दै गर्छौँ। त्यसै गरी मेरो साथमा हुनुहुन्छ महावीर नेपाली। उहाँसँग केही जानकारीको साथमा हामी सानो भिडियो लिएर आएका छौँ। तपाईँलाई मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोस्। धन्यवाद।
दर्शकवृन्द नमस्कार, म छु हजुरको बिचमा महावीर नेपाली घरियाली गुल्मीको तर्फबाट। मैले आज यस्तो भिडियो लिएर आएको छु, आमाको बारेमा केही लाइन्सहरू छन्। त्यो हजुरले वाक्य त जिन्दगीभरि बनाएर नभइने कुरा हो। आफ्नो आफ्नो दिमागले के भन्छ है, कसैले त आमालाई धेरै मान्छन्, मान्नुहुन्छ कोही कोहीले, कहिले आमालाई त्यति साधारण रूपमा पनि लिन्छन्। धेरैजसो आमा भएर यो दुनियाँमा हामी आएका छौँ, त्यो हामीले कहिले पनि बिर्सनु हुँदैन। पहिला सुरुवात हामी आमैबाट भएको छ, त्यही भएर आमा हमेसै आमाको याद हमेसा हुनुपर्छ। अनि दुःख पर्दा सुख पर्दा जहिले पनि आमाको यादै आउँछ, किनभने आमा सबभन्दा हाम्रो ठुलो यो दुनियाँमा पहिला ल्याएको भनेको फाइदा जो भएको आमैबाट हो। त्यही भएर आमालाई हमेसा याद गर्नु पर्छ। त्यो त सबैलाई थाहा भएको कुरा हो, भनिरहनु पर्ने कुरा पनि होइन। फेरि पनि मैले हजुरहरूलाई याद दिलाइरहेको छु, फेरि पनि आमालाई कोही कोही मान्छे यति यस्ता हुनुहुन्छ, हेला गर्नुहुन्छ, वृद्ध आश्रमसम्म पुगेर बसेका छन्, धेरै आमाहरू हुन्छन्। मैले खुदै देखेको हो। त्यहाँसम्म पुग्न किन बाध्य भए त तिनी आमाहरू? त्यो कहीँबाट पनि नहोस् भन्नको लागि मात्र हो। भिडियो पुरा हेरिदिनु होला। आमाको बारेमा सबै थाहा भए तापनि कुछ यस्तै यस्तै कुरा पनि छन् कि आमाको रूपमा धेरै मान्छेले पुरा ध्यान नदिएको जस्तो पनि छ। अब 9 महिनाभरि अब पेटमा बोकेर हिँडे त्यही आमाले पेटमा भएको बेला पनि काम गर्नुभयो, बस्नु भएन कहिले पनि, जन्म गर्नुभयो, अब स्याहार सुसार साफसफाइ लाउन खुवाउन, एक दुई वर्षसम्म दुध पिलाउनुहुन्छ आफ्नो उसबाट, अनि खानापिना ठुलो भइयो पढाउन लेखाउन, अब कहाँ गयो के गयो छोरा भनेपछि छोरा छोरी जो पनि हो आमाले बाबुले भन्दा धेरै नै माया। अब बाबुले त अब आमामाथि छोडिदिन्छन्, जसको पनि त्यही हो, हामी पनि त्यही हो, अरूले पनि त्यही हो। अब बाबुले त मात्र छोराछोरी छन् भन्ने ध्यान दिने त आमा, असली भनेको आमा। पढ्न लेख्न स्कुल कता गयो कता के भयो, कसैसित लड्यो कि झगडा गर्यो कि, ठुलो जति ठुलो भए पनि आमाको नजरमा हामी जति बुढो भए पनि केटाकेटी नै सम्झन्छन् आमाले। त्यही भएर आमालाई एकदम छन्। आमाको बारेमा भनेर त सकिँदैन, महिनौ वर्षौँ लागे पनि सकिँदैन। आमाको जो ऋण जो भाडा छ जो कहिले पनि तिर्न सकिँदैन। जिन्दगीभरि हामीले जति सक्दो गरे पनि पुरा हुन सक्दैन, त्यो त सबैलाई थाहा भएकै कुरा हो। जस्तै कि अब आफ्नो पेट खाली राखेर भए पनि छोराछोरीलाई पहिल्यै भरिदिने आमै हुन्। आफूलाई पहिला छोराछोरीलाई खुसी पार्ने पनि आमै हुन्। आफूलाई बर्दै नहोस् छोराछोरीलाई एकदम केयर गर्ने खुसी गर्ने होइन, सबै चिज आमै जो हुनुहुन्छ। त्यही भएर आमालाई कहिले पनि दुःख नदिनु होला, र दुःख कहिले पनि दिन पनि हुँदैन, यही भन्न चाहन्छु। यो जति पनि जहाँ पनि नेपालमा कोही पनि जग्गामा वृद्ध आश्रम जो बनेका छन् त्यहाँ हमेसा खाली नै रहनुपर्छ भन्छु म त। कहिले जान नपरोस् बुढाबुढी बाबुआमालाई, कसैका पनि बाबुआमा सबैका बाबुआमा मान्नुपर्छ, त्यही भन्न चाहन्छु। केही जानकारी हाम्रो यसै गरी हामी यस्तै आमाको बारेमा केही लाइन ल्याइरहेका थियौँ, सबैलाई सुनाइसकेको छु। मतलब अझै जति पनि भने पनि आमाको बारेमा कमै चाहिँ हुन्छ। यसै गरी हाम्रो पुरा भिडियो हेरिदिनु होला। दाजुभाइ दिदीबहिनी जहाँ देश विदेश जहाँ पनि हुनुहुन्छ, मदर्स डे भनेर एक दिन लाई मात्रै फेसबुकमा फोटो अपलोड गर्ने, Mother's Day happy Mother's Day भन्ने मात्रै नभएर मदर्स डे मतलब सधैँको लागि आमा त सधैँको लागि हुन्, एक दिन मात्रै होइन, त्यही भन्न चाहन्छु। मदर्स डे त स्पेसल एक दिनको लागि बनाएको हो, धेरै राम्रो पनि हो, चलो ठिकै छ। बाँकी हामीले मान्नुपर्ने सधैँको लागि हो। आमा निराश नहुन्, सबैलाई थाहा नै छ आमा आमा हुन् भन्ने थाहा नै छ, त्यही पनि हल्का जानकारीको लागि मात्र हो। हाम्रो युट्युब च्यानल हेरिरहनु होला, सब्सक्राइब गर्नुहोला नगरेको भएदेखि, अनि लाइक कमेन्ट गरिदिनु होला। जस्तो छ जे छ जो जान्नुभएको छ।
त्यही गरिदिनु होला। हल्का जानकारी हाम्रो कमलजी।
दर्शकबिन नमस्कार। जस्तै महावीरजीले भन्नुभयो, उहाँको लागि यो सुनौलो मौका दिएको पनि उहाँको लागि धन्यवाद दिन चाहन्छु। अनि हरियाली गुल्मी युट्युब च्यानल हेर्नुभएका सम्पूर्ण हाम्रा भ्युवर्सहरूलाई पनि मेरो नमस्कार। त्यसै गरी मदर्स डे आयो गयो होइन, त्यो मदर्स डे मनाउने भन्ने कुराले हाम्रो एउटा कुरालाई खुसीको कुरा पनि हो। त्यो कुरा हामीले मनन गर्नुपर्छ, सधैँभरि मनाउने हो। आमा भन्ने चिज यस्तो हो जो पूजा गरिन्छ।
मन्दिरमा गएर।
जस्तो कि तपाईँले मन्दिरमा गएर पूजा गर्नुहुन्छ, त्योभन्दा पहिला हामीले घरमा आमालाई पूजा गरौँ, त्यही नै मन्दिर हो। म त यही भन्न चाहन्छु, आमा भनेको जो भगवान् हो, जो भगवान्लाई हामीले मानिन्छ, त्योभन्दा पहिला हामीले आमालाई मानेपछि भगवान्लाई मिल्छ भन्ने त्यो मलाई विश्वास छ। त्यसै गरी आमाले जो आफ्नो बच्चा बच्चीलाई केयर गर्छ त्यो तपाईँलाई थाहै छ, जो चाहे इन्सान होस् चाहे जानवर होस्, तपाईँहरूले हेरिराख्नु भएको देखिरहेको कुरा हो। त्यसै गरी मैले आमालाई यो भन्न चाहन्छु कि आमालाई जति पनि माया गर्नुहुन्छ, यस भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। आमा भन्ने चिज नै भगवान् हो, म त यही भन्न चाहन्छु। मेरो तर्फबाट पनि तपाईँलाई शुभकामना छ अनि ह्याप्पी ह्याप्पी मदर्स डे अनि thank you so much.